श्रमदान गरिरहेको छौँ, माटो बोक्ने काम गरिरहेको छौँ र जय माटो भन्दै अब म माटो बोक्नतिर लाग्छु साथीहरू होइन।
त हामी आज चाहिँ किराँत राई याखा जिल्ला कार्य समितिको समन्वयमा यहाँ केन्द्रीय सल्लाहकारज्यू पनि हुनुहुन्छ, हाम्रो मृदुण्ड व्यक्तित्व मणिकुमार राईज्यू हौसलाका लागि आउनु भएको छ।
हजुर। हजुर। हजुर।
र हामी चाहिँ आज किराँत राई याखा जिल्ला कार्य समिति, नगर समिति, वडा समिति लगायत हर्क साम्पाङ टिम सहित हामी चाहिँ आज यो किराँतीहरूको आस्थाको धरोहर सानो हात्तीवनमा किराँत राईहरूको साकेला थान बर्सातले गर्दाखेरि हामी आज पहिरो पन्साउन गइरहेको छौँ। म चाहिँ प्राविधिकतिर छु हजुर। आज गाडा साडा मर्मत, चक्का किन्ने ल्याउने र हामी आज चाहिँ यसमा छौँ हजुर।
यहाँ आज हाम्रो साकेला थानमा राईहरूको उधौली उभौली दुई खेप नाच्ने ठाउँमा आज सबैले श्रमदान गरेर साफसफाइ गर्दैछ। त्यसको लागि खाजापानको व्यवस्था चाहिँ मैले गरिदिएको छु। उहाँहरूलाई चाहिँ खाजा आज मेरो खुवाउने मेरो विचार आयो, त्यस कारणले खाजा खुवाइदिएको छु। अनि यो चाहिँ हाम्रो उधौली उभौली गर्ने यहाँ साकेला थान हो। त्यस कारणले सबैले यो पुर्खाहरूले आशीर्वाद दिन्छ। यहाँ चाहिँ जति पनि यो साकेलामा पुर्खाहरू बसेको छ, पुर्खाहरूले जे भन्छ हामीलाई त्यही आशीर्वाद हुन्छ। यो श्रमदान गरेको चाहिँ साकेलालाई होइन, सबै हामी आफ्नो आफ्नो लागि हो, आशीर्वाद पाउनु र मनोबल बढाउनुको लागि।
आज हाम्रो यो किराँत राई याखा ललितपुरको अगुवाईमा चाहिँ हाम्रो यो सानो यो हाम्रो जुन साकेला थानमा चाहिँ यो यसपालि प्राकृतिक प्रकोपले गर्दाखेरि गत साल पनि यस्तै बनाएको थियो, यसपालि पनि यो पहिरो चाहिँ पसेको हुनाले चाहिँ आज हामीले चाहिँ जिल्लाको चाहिँ एउटा समन्वयमा सबै यहाँ सङ्घ संस्थाहरूलाई जोडिरहेको छौँ। हामी सङ्घ संस्थाहरू अन्य भातृभाषिक संस्थाहरू पनि आउनु भएको छ र आज यो थाप्ने काम हुँदैछ, यसलाई चाहिँ अब बनाउने काम हुँदैछ र लागिरहेको छौँ। अलिकति श्रमदान अलिकति कम भइरहेको छ, यहाँनिर श्रम अलिकति कम भइरहेको छौँ हामी जनताहरू। अब आज सकिएन भने फेरि हामी अर्को दिन योभन्दा बृहत भेलाका साथ हामी यसलाई सम्पन्न गर्नेछौँ, सफा गर्नेछौँ। त्यसको लागि अब काम भइरहेको छ यहाँ।
एकदमै यहाँ श्रमदान भइरहेछ।
हजुर।
हाम्रो चाहिँ यो किराँतीहरूको एकदम यो आस्थाको यो धरोहर साकेला थानमा चाहिँ यो संरक्षण गर्ने क्रममा चाहिँ अहिले हामी लागिरहेका छौँ। यहाँ बर्खाको यो पहिरोले यहाँनिर झरेर यो हाम्रो साकेला थानलाई चाहिँ अलिकति व्यवस्थित
सेवा है सम्पूर्णमा। हामी चाहिँ किराँत राईहरू प्राकृतिक पूजक, प्राकृतिकसँग रमाउँदै आज यो श्रम संस्कृतिलाई निरन्तरता दिने हिसाबले किराँत राई याखा जिल्ला कार्य समिति ललितपुरले चाहिँ यो काम गरिरहेको छ। प्रकृतिसँग रमाइरहेको छ, किनकि हामी किराँत राईहरू प्रकृति प्रेमी, प्राकृतिक पूजक, माटो प्रकृतिसँग हामी यति अप्ठ्यारो काम गर्दा पनि हामी रमाइरहेको छौँ। यो एउटा चाहिँ श्रमदान संस्कृतिलाई निरन्तरता दिनुको लागि हामीले यो काम गरिरहेको छौँ।
आज हाम्रो चाहिँ ललितपुर जिल्ला किराँत राई याखाको साकेला थान यो सानो हात्तीवन माङहिमको हाम्रो चाहिँ उसमा चाहिँ छ। यो चाहिँ हाम्रो पहिला चाहिँ चारवटा किराँत संस्थाहरूको चाहिँ यो हाम्रो उधौली उभौली गर्ने ठाउँ र चाहिँ हाम्रो यसमा माथि डाँडामा चाहिँ तपाईँको सामूहिक चुल्हा पनि छ। तर यो चाहिँ यतिखेर चाहिँ हाम्रो कोही पोहोरको सालको पहिरोले यो पुरेको हुनाले चाहिँ यसलाई चाहिँ आज चाहिँ सरसफाइ गरौँ भनेर चाहिँ किराँत राई याखा जिल्ला कार्य समिति ललितपुरले को समन्वयमा आज किराँत राई यायोखा जिल्ला कार्य समिति, नगर कार्य समिति, वडा समिति र अहिलेको श्रम संस्कृति पार्टीको हर्क साम्पाङको टिम र चाहिँ सँगै चाहिँ हाम्रो नेपाली एकता समाजको टिम समेत भएर यसलाई चाहिँ सरसफाइ गर्ने गरिराखेको छौँ। र चाहिँ यो चाहिँ अब हाम्रो उभौलीको बेलामा यहाँ साकेला पनि निकाल्नुपर्ने भएको हुनाले यो चाहिँ हाम्रो घुम्ने ठाउँ नै पनि पहिरोले पुरेको हुनाले यसलाई चाहिँ बाटो घुम्नुको लागि चाहिँ हामी साफसफाइ गर्दैछौँ। तर आज नसकिने अवस्थाहरू पनि छ। यसलाई चाहिँ निरन्तर अब चाहिँ यसलाई चाहिँ साफसफाइ गर्दै जाने भन्ने एउटा हिसाबले किराँत राई यायोखाको तर्फबाट उनीहरूको संयोजनमा म चाहिँ अब अहिले यो हटाइराख्ने मान्छे चाहिँ किराँत राई यायोखाको केन्द्रीय सल्लाहकार, सँगै चाहिँ यो जिल्लाको पनि सल्लाहकार र पूर्व सानो हात्तीवन माङहिमको उपाध्यक्ष भएर चाहिँ यहाँ चाहिँ हामी रेखदेख गर्नलाई चाहिँ आइरहेको छौँ। यसरी चाहिँ हाम्रो काम भइरहेको छ।
वडा कार्य समितिहरू र यो महालक्ष्मी नगर किराया महालक्ष्मी नगर कार्य समितिका साथीहरू सबैजना उपस्थित हुनुहुन्छ। सम्पूर्ण वडाहरू यायोखा ललितपुरका वडाहरू उपस्थित हुनुहुन्छ। किराँत सेवा समाज पनि उपस्थित हुनुहुन्छ। र यो आज यस जुन हाम्रो यो सिद्ध्याउने हाम्रो टार्गेट हो, यो जुन पहिरो झरेर यो हाम्रो साकेला थान पुरिएको थियो छेउछेउमा, यो सिद्ध्याउने हाम्रो टार्गेट थियो। तर बिचबिचमा धेरै साथीहरू आउँदै जाँदै गरेको अवस्थाले गर्दाखेरि बिचैमा हामीले चाहिँ यो धन्यवाद कार्यक्रम राख्नै पर्छ भनेर हामीले यो तपाईँहरूलाई विशेष विशेष यो म यायोखाको अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद, साथै यायोखा ललितपुरको तर्फबाट पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु आजको यो श्रम कार्यक्रममा, श्रमदान कार्यक्रममा उपस्थित हुनुभएकोमा। र विशेष गरेर आजको यो खाजा पानी जति पनि लिइरहनु भएको छ, यो चिसो तातो सबै कुरा चाहिँ खाजाको व्यवस्थापन गरिदिनु हुने समाजसेवी आदरणीय क्याप्टेन जगतराम राईज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी अब यो प्रत्येक वर्ष हामीले गत वर्ष पनि यसरी नै श्रमदान गरेर यो सम्झाउने कार्यक्रम गरेका थियौँ। किन भन्दाखेरि अब यहाँ डोजर आउने ठाउँ छैन, होइन, बाटो छैन, त्यो कारणले हामी आफै जुट्नुपर्ने अवस्था भएकोले गर्दाखेरि आज यो कार्यक्रम राखिएको थियो। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद संस्थागत र मेरो व्यक्तिगत तर्फबाट। र फेरि फेरि यस्तो कार्यक्रमहरू गर्नु पर्यो भने फेरि पनि हामी तपाईँहरूलाई आह्वान गर्नेछौँ। यति भन्दै पुनः पुनः धन्यवाद ज्ञापन गर्दै फेरि हामी काममा लाग्नेछौँ। यति राख्दै पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सेवा नमस्कार। यो बेल्चा चाहिँ अहिले आज मिति 2082 साल कार्तिक 27 गते शुक्रबारको दिन चाहिँ किराँत राई यायोखाले चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समिति ललितपुरको आयोजनामा यो साकेला थान चाहिँ जुन गत अस्ति भर्खरै भारी वर्षाका कारण परेको पहिरोले यो अलिअलि पहिरो झरेको थियो, साकेला थान चाहिँ पुरिएको थियो। त्यही व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले यो आयोजना गरेका थियौँ। अनि यो श्रमदान कार्यक्रममा चाहिँ यो सबैले विभिन्न सङ्घ संस्थादेखि आएर चाहिँ यो बेल्चाहरू, कुटो, कोदालो सबै लिएर आउनु भएको थियो। र यो चाहिँ तपाईँको नेपाली एकता समाज खोटाङले चाहिँ यो बेल्चा ल्याएर काम पनि गर्नुभयो, उहाँले जनश्रमदान पनि गर्नुभयो र यो बेल्चा यायोखा ललितपुरलाई हस्तान्तरण पनि गर्नुभएको छ। र मैले यो अहिले उद्घाटन पनि गरिदिएँ। नेपाली एकता समाजलाई चाहिँ यायोखा ललितपुरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु यसको लागि।
हामी संस्थामा कहिले पनि गर्दैन, हामी श्रम गर्ने मान्छे हजुर।
हजुर हजुर।
संस्थातिर कहिले पनि आबद्ध हुँदैन कि श्रम गर्नुपर्छ। श्रमले चाहिँ नै
हजुर।
नाना
देश परिवर्तन हुन्छ र श्रम गरेपछि देशमा विकास हुन्छ भन्ने हिसाबले आउने।
हजुर
यो संस्थाबाट आएको म भनेर हामी एकछिनको लागि आउने होइन, तर आज चाहिँ अलिक ढिलै आयो। अब एक हिसाबले हेर्दाखेरि चाहिँ हामी हर्क साम्पाङ रेगुलेसन टिमकै मान्छे पनि हो।
हजुर।
अनि हामी चाहिँ अब पार्टी पनि श्रम संस्कृति भएकोले गर्दा हामी चाहिँ अब श्रमदानै गर्न चाहिँ गरेर मात्रै देश परिवर्तन हुन्छ।
हजुर
यसको उदाहरण चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ धरानमा दिइसक्नु भएको छ।
हजुर हजुर
अनि श्रम गरेपछि साँच्चीको विकास हुन्छ कि हुँदैन भन्ने कुरो यसमा खासै हामीले स्पष्ट गरिरहनु पर्दैन, त्यही भएर श्रम चाहिँ गर्नुपर्छ। हजुर, सबैजनाले श्रम गर्न आउनु आह्वान पनि गर्छौँ हजुर हामी।
हजुर हजुर एकदम।
ए माटो फेरि यो चुनाव चिन्ह नि हाम्रो चाहिँ माटो पऱ्यो कि, त्यही भएर यो माटो जसले पनि सुन्छ।
हजुर हजुर
कोहीको घाम छ, कोहीको रुख छ, त्यो चर्नै पर्छ। घाम त कहिले हेर्नु मात्रै हो, भेटिँदैन नि त।
हजुर।
हो नि,
हाम्रो चाहिँ फेरि ठ्याक्कै गयो कि समातिहाल्यो।
जाडोको समयमा घाम चाहिँ राम्रै छ होइन, फेरि गर्मीको समयमा फेरि घामदेखि लुक्दाको हैरान हुन्छ, माटोदेखि कहिले लुक्नुपर्छ होइन।
अनि
अनि
है
त्यत्तिकै राम्रो छ नि माटो।
सबैजना माटोको पूजा गर्नुपर्छ होइन। यो माटो भन्ने नै बाँच्न सकिँदैन,
रुख पनि त कहिलेकाहीँ त्यो नाङ्गो हुन्छ र भेटिँदैन, त्यो छहारी भेटिँदैन, त्यो त जहिले त्यही।
माटोमय नेपाल।
गरिदिनु त्यही भएर होइन।
हेलो सेवा हवा नमस्ते सम्पूर्णमा।
साधारण अरू मान्छेसँग गर्नु भने छुट्टै कुरा हो होइन।
अहिले चाहिँ हामी हर्क साम्पाङ रेगुलेसन टिम काठमाडौँ खोटाङ सम्पर्क समितिबाट चाहिँ हामी अघि नै भर्खरै मिटिङ बसेर यता सानो हात्तीवनमा हाम्रो यहाँनिर पूजा गर्ने ठाउँ माङको
भिडियो गर्नु है नि भरे कतातिर हो तपाईँको कार्यालय हो? मोटर राईहरू,
साकेला थान।
घरको मासतिर चाहिँ पूजा गर्ने ठाउँ मासतिर चाहिँ यसरी पहिरो गएको रहेछ र हामीले चाहिँ यहाँनिर पहिरो हटाउँदैछौँ।
अनि त्यो उमेश होइन, केटाहरू तिनीहरू हाम्रो ब्याजी हो क्या पहिला म बस्नु, अनि त्यतिखेर घुमिन्थेँ क्या म धेरै।
साथीहरू अरू पनि धेरैजना हाम्रो किराँत राई आयोखाकोदेखि लिएर अरू धेरैजना दाजुहरू जोडिनु भएको रहेछ, उहाँहरू पनि यता काम गरिराख्नु भएको छ र अहिले चाहिँ हामी यहाँनिर श्रमदान गरिरहेको छौँ, माटो बोक्ने काम गरिरहेको छौँ र जय माटो भन्दै अब म माटो बोक्नतिर लाग्छु साथीहरू होइन।
बुहारी हाम्रो चाहिँ क्लासमेटहरू हो। म चाहिँ फेरि त्यही भएर अनि हामी चाहिँ म चाहिँ फेरि एउटा पहिलादेखि नै रहरे मान्छे, दाङ जिल्लाको लगभग म 60-65वटा वडा पहिला गाविस थियो नि, त्यतिखेर घुमेको छु क्या, सानै उमेरदेखि घुमेको।
हामी जान्छौँ
उमा।
किशोर हजुर हजुर
मेरो ठिकै छ पनि छ होइन। र हामी चाहिँ यति बेला आइपुग्यौँ, जे होस् उहाँहरूलाई अलिकति भए पनि हो सघाउँदैछौँ यहाँनिर।
हौसला धेरै भयो नि हामीले अलिकति भए पनि, नत्र त अब के गर्ने, आज नसकिने रहेछ भन्दै थियौँ नि, गाह्रो परिसक्यो।
ए एक्लैले हुँदैन, हातेमालो गर्नुपर्छ, त्यही भएर हामी माटोको लागि अगाडि बढ्नुपर्छ।
थाहा होला नि झगडा हुन्छ साकेला।
अब सबै देखियो। त्यहाँ हेर्नु माटो के
कुरा आउँछ क्या त्यहाँ।
ल्याउनु त ब्याग।
अहिले चाहिँ प्रत्यक्ष चिन्जानु हो यहाँलाई होइन। कता बस्नुहुन्छ यहाँ? ललित कहाँनिर? माथि हाइटमा त्रिपाल मुनितिर। हजुर हजुर।
म दुइटै जाने मान्छे
ए उहाँ त्रिपाल छेउमा झन् फेरि त्योपट्टि मात्रै ढुङ्गे धारापट्टि फेरि तल, त्यो वडा कार्यालयको मुनितिर मात्रै फेरि।
हामी हेर्ने।
हजुर त्यहाँनिर उतापट्टि। हजुर।
नयाँ बस्तीहरू भएको ठाउँतिर।
यतिको जोस जागा चाहिँ हुनु पर्यो है, यतिको जोस जागा चाहिँ हुनु पर्यो युवाहरूमा।
मेरो नाम पदम कला राई, म किराँत र यायाखाको उपाध्यक्ष हो, जिल्ला ललितपुरको।
हजुर।
यो चाहिँ हाम्रो यो प्रकृति प्रकोपले गर्दाखेरि पोहोर पनि हाम्रो पहिरो झरेको थियो कि, अनि पोहोर पन्साको फेरि यो साल पनि झरेर अब पैसा उठाएर गरौँ भने एकदम हामीलाई गाह्रो सबैलाई अहिलेको परिस्थिति अनुसार। त्यही भएर नि आज श्रमदान राखेको, एकदम धेरै काम भयो। म त एकदम खुसी छु। मैले नै आह्वान गरेको सबैजनालाई आज गरौँ भनेर, धेरैजना आइदिनु भयो। हर्क साम्पाङ टिमहरू बेलुका भए पनि जोडिनु भयो। अनि मलाई त एकदम खुसी लागेको छ। काम धेरै, मान्छे थोरै भए पनि काम एकदम धेरै भयो। आज चाहिँ उहाँहरूलाई धेरै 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 धन्यवाद। हुन त सबै हाम्रो समग्र राईहरूको हो, तर हामी ललितपुरमा बसेको हुनाले साकेलाथान पनि ललितपुरमै भएकोले हामीलाई यो चाहिँ गर्नैपर्छ भन्ने चाहिँ पनि लाग्छ। र यसपालि पनि पन्छायौँ, अब त्यता प्रकृतिसँग कसैको केही नलाग्ने, यो साल पनि ठुलो क्षति बनाइदियो। रुखहरू थियो भित्ताभरि सबै झरेर गयो, तर हाम्रो साकेला थानलाई केही गरेन। सायद कि हाम्रो तिनचुलाको ऊ पनि होला, अनि त्यही भएर हामी खुसी छौँ। चारीले सबै जोगाएर राखेको छ। अब बिरुवाहरू पोहोर धेरै लगायौँ, बाँचेन, अब आउने सालमा फेरि थप्नु पर्ला भन्दैछौँ। अब सबैजनालाई धन्यवाद।
यता बिरुवा। हजुर।
जिल्ला कार्य समितिले आह्वान गरेको श्रमदानमा हाम्रो सबै वडा नगर कमिटी लगायत अनि हाम्रो श्रमदाताहरू पनि उपस्थित भएर थोर बहुत मात्रै बाँकी रह्यो, भएको जति लगभग लगभग सकियो सर। अब अर्कोचोटि चाहिँ 100% सक्ने गरी।